गर्ने र त्यसपछि काम सुरु गर्नेछौँ। अनि हाम्रो कार्यान्वयनको पक्ष छ, यो यसरी धेरै भयो भन्ने होला, तर यो कार्यान्वयन पछि यहाँ तल यसरी लेख्नुपर्ने थियो। अनि यो अनुगमन मूल्याङ्कन पछाडि पृष्ठपोषण पछाडि ठ्याक्क गर्नुपर्ने थियो, अलिकता यहाँ साथीहरूले टाँस्दा जिगज्याग गर्नुभएको छ। यो त्यसपछि कार्यान्वयन र 3 नम्बरमा हामी अनुगमन मूल्याङ्कन सुपरिवेक्षणका कुराहरू गरेछौँ, पृष्ठपोषणको 4मा गरेछौँ। अब यो भित्र पनि के गर्छौँ भने हामीले कार्यान्वयनको चरणमा जाँदै गर्दा कार्ययोजना बनाउने होइन, वर्षभरि के के काम गर्छौँ अनि त्यसको चाहिँ कार्ययोजनाहरू निर्माण गर्छौँ। त्यसपछि त्यसैमा सेवाहरूको मापदण्ड तयार गर्छौँ। त्यसपछि सेवा सन्तुष्टि सर्वेक्षण गर्छौँ, जनताहरूलाई सेवा कतिको सेवा गुणस्तरीय सेवा प्राप्त गर्नुभएको छ कि छैन भनेर त्यसको सर्वेक्षण गर्छौँ। त्यसपछि अझै सेवा प्रवाहलाई प्रभावकारी रूपमा छ कि छैन र बनाउनको लागि सूचना प्रविधिको उच्चतम प्रयोग गर्छौँ। त्यसपछि त्यो सेवा प्रवाहमा जनताहरू कतिको सहभागिता भयो त, उहाँहरूको पहुँच पुग्यो कि पुगेन भनेर सहभागितालाई सुनिश्चित गराउँछौँ। त्यसपछि अझै त्यसको गुणस्तरीय कायम गराउनको लागि हामीले यो सार्वजनिक सेवा प्रवाहका औजारहरू टुल्सहरू छन्, जस्तै सूचना पार्टीहरू छ, नागरिक वडापत्र छ, सार्वजनिक सुनवाई छ, पब्लिक अडिटका कुरा छन्, सोसियल अडिटका कुरा छन्, यिनीहरूलाई चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यसपछि यो विधिका शासन भयो, आर्थिक सुशासनका पाटाहरूमा पनि कतिको चाहिँ प्रभावकारी भयो भएन भनेर त्यसलाई अब पहुँच भनौँ न जनताको माझमा पहुँच सुनिश्चित गर्न, नेतृत्व विकास गर्नको लागि अनि नीति निर्माणहरूमा तिनीहरूलाई सहभागी बनाउनको लागि कतिको चाहिँ सेवा प्रवाहमा उनीहरूको सहभागिता भयो, स्रोत साधनको चाहिँ स्पष्ट रूपमा बाँडफाँड भयो कि भएन होइन, त्यसपछि पारदर्शिता कायम भयो कि भएन, अनि सार्वजनिक निकायले जवाबदेहिता प्रबन्धन गरे कि गरेन। त्यसपछि आएर के छ भने पारदर्शी सहभागिता कुराहरू भए। त्यसपछि चाहिँ सेवा प्रवाह सबै वर्ग क्षेत्र समुदायको पहुँच र सहभागिता भनेको छ। अब यो सेवा प्रवाहमा सबै वर्ग क्षेत्रको के गर्न सहभागिता भयो कि भएन त होइन। जस्तै अपाङ्ग के छ भने सेवा प्रवाह गर्दा यो सबै क्षेत्र वर्गलाई भनौँ गरिब हुन्छ, विभिन्न भाषिक पिछडिएका सबै वर्गको सहभागितामूलक सेवा प्रवाह गर्नको लागि हामीले त्यसलाई चाहिँ के गर्न सकिन्छ भने सेवा प्रवाहमा सबैको सहभागिता सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा छ। अब सेवा प्रवाह गर्दा एउटा हामीले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको साथ प्रदान गर्ने भन्छ। यो हामीले सेवा प्रवाह गर्दाखेरि यो समन्वयका कुरा होलान्, सबैसँग कोअर्डिनेसनका कुरा होलान्, अनि आफ्नो जिम्मेवारी प्रबन्धनका कुराहरू होलान्, त्यसपछि इमान्दारिताका कुराहरू होलान्। इमान्दारिताका साथ कानुनले दिएको अधिकार अनि जनतालाई पुर्याउनु पर्ने सेवा प्रदान गर्न सकिन्छ। त्यसपछि अब अर्को भौतिक संरचना निर्माण गर्दा सबैले उपयोग गर्ने किसिमले निर्माण भनेको छ, जस्तै अपाङ्ग मैत्री संरचनाहरू निर्माण गरेर होइन। त्यसपछि हरेक वर्ष गत वर्षको समीक्षा र आगामी वर्षको रणनीति तयार भनेको छ। हामीले पहिला के के गऱ्यौँ, गुणस्तरीय सेवा प्रदान गर्न लागि पहिला गत वर्ष के गर्यौँ र अब आगामी वर्ष के गर्न सक्छौँ भन्ने त्यसको समीक्षा पनि हुनुपर्छ भन्ने छ। त्यसपछि हामी अनुगमन मूल्याङ्कन र सुपरिवेक्षण गर्छौँ। त्यसको चाहिँ कतिको चाहिँ कार्यान्वयन भयो कि भएन, त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्यौँ कि उतारेनौँ भन्ने कुरा गर्छौँ। अनि त्यसपछि पृष्ठपोषण र सुझावहरू हुन्छ। त्यसपछि यो हाम्रो अनि गुणस्तरीय के भन्छ यो पालिकाबाट प्रदान गर्ने सरकारी सेवाहरूको गुणस्तरताको सुनिश्चित भयो कि भएन भन्ने चाहिँ सुझावहरूमा गरिन्छ। हाम्रो प्रस्तुति हाम्रो समूह खलाई यो 2 नम्बरको प्रश्न परेको थियो। यसमा हामीले जाने जति र बुझे जति यसमा उतार्न प्रयास गरेका छौँ। धन्यवाद।